तर अब राजा आयो भने नारायणहिटी दरबारबाट नागार्जुन दरबारसम्म चाहिँ पुगे। अब राजा केही कथामा आयो भने उसको टाउको सुद्धा गिडिन्छ, अब कहिले नरहने गरी नै जान्छ। अब मैले गरेको गल्ती यो देशबाट दुनियाँ मैले मूर्ति चोरेँ, के के बेचेँ, कहाँ कहाँ लगेँ, त्यसलाई पनि ल्याएर म आफ्नो देशको सम्पत्ति बनाउँछु भन्नु पऱ्यो नि होइन।
पर्यो पर्यो पर्यो।
यो देशमा भएका कल कारखाना उद्योगहरू जति छ यसलाई म सुचारू गर्छु भन्ने खालको त केही न केही त उसको भिजन हुनु पऱ्यो नि। खालि राजा आऊ देश बचाऊ, के हो यो देश बचाऊ
भन्नु खोजे राजाको भिजन कुनै छैन, आउनु मात्रै पर्यो भन्नु खोजे।
के छ? उहाँले भिजन देखाउनु चाहिँ के भएको छ त?
जय सर, हार्दिक स्वागत छ मूलवासी न्युजमा। हजुर,
धन्यवाद नरेन्द्र चामलिङज्यू, तपाईँको मूलवासीलाई
यो यतिखेर राजावादीहरू एकदमै सल्भ लागेको छ, आवाज बुलन्द बनाइराखेको छ, काठमाडौँमा धेरै तोडफोड गरेको छ, व्यक्तिगत सम्पत्तिहरूमा धेरै आगजनी गरिएको छ। यो विषयलाई कसरी हेर्नु भएको छ यतिखेर तपाईँले?
धन्यवाद। यो राजावादी भनेको चाहिँ के हो त्यो मलाई त्यो थाहा भएन होइन। कसलाई राजावादी भन्छ? राजावादी भनेको भन्नु खोजेको के भन्नु खोजेको? यो देशमा राजै मार्नु सकेको छैन, राजै जिउँदैछ क्या। अब हेर्नु है, राजा आऊ देश बचाऊ भन्छ। अहिले पनि यो देशमा नागार्जुन नारायणहिटी दरबारबाट नागार्जुन दरबारमा गएर राजा बसिरहेछ, सरकारले भत्ता सैनिक आर्मी सबै दिइराखेको छ।
छ छ छ छ संरक्षण संरक्षण
छ कि छैन भने छैन भन्नु छ नि होइन, सबै खाइराखेको छ, संरक्षण पुरै दिइरहेछ, राज्यको जग्गामा बसिराखेको छ, उसको व्यक्तिगत राज्यमा गएको छैन, नागार्जुन दरबारमै छ होइन, पुलिस प्रशासन छ त्यहाँ, भत्ता सबै खाइराखेको छ होइन।
हो छ
अब कुन राजा आउनुपर्ने? अब हिन्दू राष्ट्र चाहियो भन्छ, हामी यो हिन्दू राष्ट्र हटाऊ भनिरहेको छौँ।
हो
हिन्दू राष्ट्र भएको कारणले देशमा कुनै पनि केही पनि देश विकास भएन होइन, यो देशबाट हिन्दू राष्ट्रै गएको छैन, फेरि हिन्दू राष्ट्र चाहियो भन्छ होइन, धर्मनिरपेक्ष चाहियो भन्छौँ हामी, उहाँहरू अझै धर्मनिरपेक्ष होइन, हिन्दू राष्ट्र चाहियो भन्छ।
धर्मनिरपेक्षता हो नि त अहिले।
यो न राम जन्मेको न कृष्ण जन्मेको होइन, न यहाँ हिन्दूहरूको उत्पत्ति भएको, त बुद्ध जन्मेको देश होइन, त्यही पनि हामीले बुद्ध राष्ट्र चाहियो भनेको छौँ, धर्मनिरपेक्ष सबैले मान्नु पाउनुपर्छ भनेको छौँ।
हो।
यहाँबाट हिन्दू राष्ट्र, नेपालमा हिन्दू राष्ट्र कहाँ गएको छ त? हिन्दू राष्ट्र हिन्दू राष्ट्र छ त, हेर्नुहोस् छ त होइन।
अहिले पनि हिन्दू राष्ट्र नेपाल भनेर मान्नुहुन्छ तपाईँ?
मान्नु नमाने पनि तपाईँले मौखिक नमानेर के हुन्छ, व्यवहारिक त त्यही छ नि त, पुरै व्यवहारिक त्यही छ।
त्यो पनि
तपाईँलाई हेर्नुहोस्, दसैँ कसको? हिन्दूको होइन।
हो
उसलाई एक महिना सेलेरी शुद्ध बिदा पाएको छ, बोनससहित बिदा पाएको छ होइन त।
बोनस हो
अनि त्यो दसैँ सिद्धिने बित्तिकै शिवरात्रि कसको? हिन्दूको होइन। ढिकुटी राज्यको पैसालाई नाङ्गे बाजाहरूलाई पुरा फुलमाला ओढाएर पैसा ओढाएर दिइराखेकै छ, बाँडिरहेछ त।
पैसा बाँडिदिन्छ।
आज के हो? बकरिद। बकरिद भनेको मुस्लिमहरूको दोस्रो चाड हो। एउटा रमजान हुन्छ, रमजान एक महिना रोजा बस्छ, रमजान भनेको रोजा बसेपछि एक महिना ईद भन्छ, अनि यो चाहिँ बकरिद भन्छ होइन। उहाँहरूको नि एक हप्ता छुट्टी हुन्छ, त्यहाँ त नेपालमा एक हप्ता दिँदैन। एक हप्ता त कुरो छोड्नुहोस् न, अहिले हाम्रो छोराछोरीको एक्जाम छ, बिहान मात्रै थाहा भयो होइन।
चलिरहेछ।
एमओ एक्जाम जाने बेला अनि त्यतिखेर आज त छुट्टी अरे, रोजाको छुट्टी अरे भन्छ। अरे बाबा, यो नेपालमा त रोजा मुस्लिमको त के म गर्ने त भएन क्या। अब स्कुल चाहिँ हिँड्ने बेला चाहिँ छुट्टी अरे, किनभने सरकारले भर्खर दियो अरे होला।
मान्यतै भएन।
अनि हिन्दू राष्ट्रै छ त। हिन्दू यहाँ त बाहुनले जनै फेर्दा पनि अलरेडी एक वर्ष अगाडि नै बिदा लेखिसकेको हुन्छ होइन र।
बिदा हो झनै भिर्ने दिन।
जनै फेर्दै एउटा बाहुनले जनै फेर्दैछ, बाँकी सबैले यहाँनिर बिदा लिएर के दिएको छ पक्कै सरकारले, कहिले थाहा हुन्छ। अनि हिन्दू कायम भएन। अनि अब मनुवादी काल्पनिक जो कसैलाई थाहै छैन होइन, सरस्वतीको प्रत्येक स्कुल स्कुलमा मूर्ति बनाएर सरस्वती पूजाको एक वर्ष अगाडि नै ब्यानरमा हालेर, गाडीको ब्यानरमा हालेर होइन स्कुल स्कुलमा पढाइएको छ। जसले नपढेको छ न उसको बाबुआमाको सरस्वती कहाँ जन्म्यो, किन जन्म्यो, के भयो, कति पढायो, के बनायो, कसलाई पढायो, काल्पनिक काल्पनिक।
सरस्वतीले कहाँ कहाँ स्कुल खोलिदियो।
यदि मैले बोलेको झुट हो भने प्रत्येक स्कुलको के भन्छ प्रिन्सिपललाई यो कुरो सोध्नुहोस्, सरस्वती यदि विद्याको खानी हो भने उसको बाबुआमा को हो, ऊ कहाँ जन्मियो, कतिवटा स्कुल बनायो, सरस्वतीले कतिलाई पढायो, ऊ कति पढी, स्पष्ट चाहियो नि त, कहिले पढी, कुन ठाउँमा पढी, चाहिएन।
सरस्वतीले कतिवटा स्कुल बनाइदियो। चाहियो।
अनि त्यो हिन्दू होइन खोइ, यहाँ त बुद्ध जन्मेको देश, बुद्धको ज्ञानले भरिफुलाउ हुनुपर्ने छ। यहाँ कहिले बुद्धको पूजा कहिले गरेको छ स्कुलमा?
छैन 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 छैन
छ। अनि यो खोइ हिन्दू राज्य गएको छ त?
छैन।
छैन नि त होइन।
त्यही कारणले हिन्दू राज्य
होइन, तपाईँ यहाँनिर प्रत्येक कृष्ण जन्मिँदा थाहा हुन्छ, राम जन्मिँदा थाहा हुन्छ, शिवरात्रि थाहा हुन्छ, जनै लाउने थाहा हुन्छ, प्रत्येक हिन्दूको प्रत्येक होलीमा थाहा हुन्छ होइन। रामनवमी अब चैतमा रामनवमी आउँदैछ, त्यो उता छोड्नु रामनवमी थाहा हुन्छ, प्रत्येक पहिल्यै थाहा हुन्छ स्कुललाई, पहिल्यै बिदा सब टक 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 मिलाएको हुन्छ। तर यहाँ अर्काको यहाँ मुस्लिमको चाड, बौद्धिस्टको चाड, क्रिस्चियनको चाड थाहा हुँदैन, छुट्टी दिउँ कि नदिउँ भनेर राति आउँछ। आज बिहान मात्र आइपुग्यो, लुगा लाएर नानी एक्जाम दिनु रेडी हुँदाखेरि म्यासेज आयो आज स्कुल लाग्दैन है भनेर। अनि यहाँ हिन्दू राज्य नै छैन यहाँनिर। सिरामा के क्विक समथिङ के ठाउँ सिरामा हिन्दूहरूले महायज्ञ लगाओस्, उहाँले महायज्ञ लाउनु हुँदैन, उहाँले पाउनु हुँदैन भन्ने उहाँको नैतिक अधिकार, नैतिक अधिकार हो, उहाँले हिन्दू धर्म मान्नु पाउनुहुन्छ। तर उहाँले हिन्दू धर्म मान्दाखेरि कुनै एउटा दलितको नाममा त्यो घर भत्काइन्छ, त्यो घर उठाइन्छ, त्यो दलितले अगाडि भयो भने उसको महापुराण ठिक हुँदैन, योग्य राम्रो हुँदैन भनेर यहाँ अरूलाई दमन गर्नुको लागि हिन्दू धर्म चाहिएको हो कि हिन्दू राज्य चाहिएको हो कि हिन्दूहरू भनेको चाहिँ सबै अरूलाई मार्ने हो, हामी मात्रै राजा, अरू मान्छे होइन, अरू सबैलाई मार्नुपर्छ, काट्नुपर्छ, फ्याल्नुपर्छ भन्नु खोजेको हो कि होइन भने हिन्दू राम्रो हुन्छ भने ती हिन्दू भन्नेहरूले त्यो व्यक्तिलाई किन गएर विरोध गरेन?
घरै
यो हिन्दू धर्म होइन, हिन्दू विकृति हो, खबरदार किन भनेन भन्दा त हिन्दूले चाहिँ कि त्यो चाहेको हो र अरूलाई मान्छे नमान्ने, मान्छे नगर्ने हिन्दू राष्ट्र चाहियो भन्छ। यहाँ कुन राष्ट्र? बौद्धिस्ट राष्ट्र छ यहाँ, क्रिस्चियन राष्ट्र छ यहाँ, मुस्लिम राष्ट्र छ यहाँ, हिन्दू राष्ट्रै छ त यहाँ। ढिकुटीको सबै पैसा हिन्दू राष्ट्रमै खनाएको छ, मठ मन्दिरमै हालेको छ, पुजारी पालेको छ, पण्डित पालेको छ। कुनै पनि राज्यले कुनै पनि एउटा भवन बनाउँदा निर्माण गर्नुपर्दा त्यो हिन्दू बाहुनी लगाएर त्यहाँनिर चाहिँ शिलान्यास गरेको छ। अनि यहाँ कहाँ छ अरू राष्ट्र? हिन्दू राष्ट्रै छ त। त्यो हिन्दू राष्ट्र चाहिँदैन, यहाँ त गणराज्य चाहिँ गणतन्त्र चाहियो भन्ने चाहिँ हाम्रो माग हो क्या। उहाँहरू के भन्छ, गणतन्त्र फापेन भन्छ, गणतन्त्रै आएको छैन त। गणतन्त्र आउनुको लागि त यहाँनिर जनताले चुनेको प्रेसिडेन्ट अथवा राष्ट्रपति हुनु पऱ्यो।
राष्ट्रपति।
यहाँ त संसदले चुनेको, बाहुनले चुनेको मात्रै भयो त। बाहुन भन्नु र हिन्दू भन्नु एउटै त हो, दुई मात्रै छन् नि, बाहुन भन्नु र हिन्दू भन्नु एउटै हो होइन। त्यही भएर हामीले चाहेको चाहिँ धर्मनिरपेक्ष गणतन्त्र, जनताले चुनेको राष्ट्रपति हुनु पऱ्यो, मानवले पाउने मानव अधिकारहरू हुनु पऱ्यो होइन। त्यसपछि यो देशको मूलवासीहरूले पाउने मौलिक अधिकारहरू हुनु पऱ्यो होइन। त्यो सब समान हुनु पऱ्यो, समान व्यवहार हुनु पऱ्यो। र यसलाई चाहिँ कसले चाहिँ संस्था गर्छ भन्दा यो चाहिँ गणतन्त्रले मात्रै गर्छ। र गणतन्त्र भनेको बलियो हुन्छ, जनताको छोरो राष्ट्रपति हुने हो होइन, जनताले राष्ट्र चलाउने हो नि त। अब त्यो आएकै छैन, गणतन्त्र आएकै छैन नेपालमा। हामी गणतन्त्र लाउन अझै जुटिरहेका छौँ होइन। युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा 35-36 वर्ष अगाडिदेखि नै, राजा महेन्द्र पालादेखि नै यो देशमा गणतन्त्र ल्याउन जुटिरहनु भएको थियो। कराउनु त आज उहाँ हुनुहुन्न, तर हामी एमएनओ डिडिजी अथवा भनौँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन एउटा दर्शन बोकेर हिँड्ने डाक्टर गोपाल गुरुङको चेलाहरूले चाहिँ यो देशमा गणतन्त्र ल्याउनुपर्छ भनेर अझै कमर कसेर हामी हिँडिरहेका छौँ। हामीले यथार्थ बताइरहेका छौँ। जनताले चुनेको राष्ट्रपति, जनताले चुनेको व्यक्ति चाहिँ राष्ट्रपति भयो भने मात्रै यो देशमा सुशासनहरू, यो देशमा चाहिँ एउटा धर्मनिरपेक्षताहरू, मानव अधिकार कुरोहरू, मौलिक अधिकार कुरोहरू चाहिँ आउनेछ। सांसदले कुनैको हुँदैन र राष्ट्र चाहिँ यो देशको अब जनताले चुनेको व्यक्तिले चलाउनुपर्छ भन्ने चाहिँ गणतन्त्र हो।
ठिक छ। अब यहाँ तपाईँले अघि भन्नुभयो यहाँ हिन्दू राष्ट्र नै हो, यो धर्मनिरपेक्ष त होइन, यो हिन्दू राष्ट्र नै हो, यहाँ राजा छैन होइन, यहाँ राजै छ भनिरहँदाखेरि राजावादीहरू किन सडकमा छ त आज?
यस्तो कस्तो हो भने राजावादीहरू किन सडकमा छ भन्दा पनि राजावादी भन्दा त्यो राजाको वादीलाई चाहिँ मन्त्री हुनु मन लागेको छ क्या, प्रधानमन्त्री हुनु मन लागेको छ क्या।
ए टिके राजाको पालामा त टिके प्रधानमन्त्री त हुने हो, टिका लगाइदिएर होइन।
अब ठ्याक्कै स्वयं म आफै राजा हुँ भन्यो भने त अलि मान्दैनन्। अनि यसो अहिले त्यो उहिले मरेर जलिसकेको ज्ञान देखाएर उसलाई राजा बनाउनु पायो, राजा के पावर चल्दैन थाहा, के थाहा सबै थाहा छ। छोरा पारोस बिचरा, ए छोरो अब गजडी आएर त्यो केही पत्र न पत्र भयो केही कामै लाग्दैन होइन। अनि यसलाई राजा बनाउनु पायो भने चाहिँ हामी मन्त्री हुन पाउँछौँ होइन, इतिहासमा नाम लेख्न पाउँछौँ, मन्त्री भएपछि आफ्नो दुनो सजाउनु पाउँछौँ भन्ने खालको उनीहरूको त चाणक्य नीति मात्रै हो क्या त्यो चाहिँ क्या। देश बनाउँछ देश लु राजै यति राजै चाहिएको हो भने चुनाव गरौँ न अन्त, को राजा राख्ने होइन, कसलाई बनाउने सल्लाह गरौँ न त, ल कसलाई बनाउने राजा, चुनाव गरौँ न त, कसलाई बनाउने राजा
कुर्सीको लागि मात्रै। कसलाई बनाऊ? राजा त ज्ञानेन्द्र नै चाहियो भन्छ नि।
होइन। राजा के चाहियो भने त मन्त्री बन्नु पाउँछ नि त होइन। राजा कसलाई बनाउने चुनाव गरौँ। Mongol national organisation doctor Gopal हुँ अथवा गणतन्त्रवादीहरूले के भनिराखेको छ भने राष्ट्रको जो जनताको छोरा राष्ट्रपति हुनुपर्छ भनेर हामीले के भनिरहेछौँ, गणतन्त्रमा चाहिँ जनताले चुनेको राष्ट्रपति हुनुपर्छ भनिरहेछौँ, ठिक छ। उहाँ पनि अब राजै बन्नु, राष्ट्रपति बन्नु, राजा त सम्भवै छैन, राष्ट्रपति बन्ने हो भने चुनाव गरेर आउँदा भयो त। राजा आऊ देश बचाऊ, राजा आउँदा देश बचाउने मलाई एउटै मात्रै यो राजावादी भन्ने जो महान महान विद्वानहरू हुनुहुन्छ नि हाम्रो के नेपाल सेपाल के के अरू के के पनि हुनुहुन्छ नि, भनेर उहाँलाई एउटै कुरा भनिदिनुहोस् के राजा आयो भने हिजो यहाँको जनताले जोतेर पोतेर यो झार जङ्गल झारेर एउटा हराभरा उज्रा बनाएको धरतीलाई तपाईँले 2019 सालमा भूमि सुधार ऐन बनाएर 21 सालमा जनतासँग खोजेर तपाईँले धनी पूर्जा बनाएको हो कि होइन? उहाँले त आएर सिँचाएको होइन नि। मेरै घर अगाडि मेरै ठाउँमा बसेको ठाउँमा इन्द्रबहादुर कार्कीले राजा महेन्द्रको भान्से 500 बिघा बिर्ता पाएको छ। त्यहाँको मान्छेले जोतेर खनेर जङ्गल झाडी मारेर त्यो बाघ भालु मारेर बनाएको त्यो हराभरा भएको जमिन सिंहदरबारमा बसेर 500 बिघा बिर्ता पायो होइन है होइन। अब 500 बिघा बिर्तामा अहिले पनि नाति पलाती खनातीहरू 2-4 बिघा 2-4 बिघा भएको अझै पनि छन्, अझै पनि जिउँदैछन्। कि त त्यो 21 सालमा भएको मेरो बाजेले गरेको गल्ती कमी कमजोरहरूलाई म सच्याउनु छु, अब भूमि सुधार ऐन ल्याएर जग्गा चाहिँ म जनताको नाममा फिर्ता गर्छु भनेर पहिला ल्याउनु पऱ्यो, खाका ल्याउनु पऱ्यो नि त होइन।
पहिलाको जग्गाहरू।
हावा राजा हो देश बचाऊ, त्यो मेरो बाबुबाजेले गरेको गल्तीलाई म अब फेरि सरकारको न्यायमा ल्याएर जो किसान जसलाई जग्गा आवश्यकता छ भूमि सुधार ल्याएर सुधार ऐन ल्याएर त्यो दिन्छु भन्नु पऱ्यो होइन,
मेरो बाउबाजेले गरेको गल्ती म सुधार्छु भन्नु पर्यो।
सुधार्छु भन्नु पऱ्यो। मैले गरेको गल्ती यो देशबाट दुनियाँ मैले मूर्ति चोरेँ, के के बेचेँ, कहाँ कहाँ लगेँ, त्यसलाई पनि ल्याएर म आफ्नो देशको सम्पत्ति बनाउँछु भन्नु पऱ्यो नि होइन।
पर्यो पर्यो।
यो देशमा भएका कल कारखाना उद्योगहरू जति छ यसलाई म सुचारू गर्छु भन्ने खालको त केही न केही त उसको भिजन हुनु पऱ्यो नि। खालि राजा हो देश बचाऊ, के हो यो देश बचाउ क्या
भन्नु खोजे राजाको भिजन कुनै छैन, आउनु मात्रै पर्यो भन्नु खोजे।
के छ होइन? उहाँले भिजन देखाउनु चाहिँ के भएको छ त? सडकमा चिच्याउनुभन्दा अगाडि उहाँले भिजन के देखाउनु भयो त?
के चाहिँ गर्ने त राजाले?
के चाहिँ गर्ने त? म आएँ भने म देश यो त जस्तै एउटा
उहाँले त देश बचाउने अरे नि।
महावीर पुन जो देशको ठुलो महान व्यक्ति हुनुहुन्छ नि होइन, उहाँले मैले यो किताब बेचेर आएको पैसाले 30 वर्ष पहिला चलेको कारखाना बन्द भएको कारखाना कृषि औजार कारखानालाई म खोलेर सामान्य किसानहरूलाई चाहिँ औजार दिन्छु भनेर जुन उहाँको स्पष्ट भिजन छ र त सरकारले केही माखो मारेको छैन, तर जनताले त बुझ्यो नि त उहाँको काम महाअभियानमा हामीले सहयोग गर्नुपर्छ है भनेर बुझ्यो नि होइन।
अथोड।
त्यस्तै ज्ञानेन्द्र शाहीले जुन हाम्रो पूर्व राजा, उहाँले प्रष्ट भिजन ल्याओस् न, जनताले विचार गर्नु पाउँछ त होइन।
पाउँछ। हो।
भिजन चाहिँ केही छैन, राजा हो देश बचाऊ, कसरी राजा र देश बच्छ यार, यो त हुनै नसक्ने कुरो हो क्या, असम्भव कुरो हो क्या। जस्तै ऊ बाहुनले एउटा मन्दिरमा बसेर अथवा कोही त्यस्तो के अरे लोभी बाहुनले एउटा मन्दिरमा बसेर त्यो एउटा ढुङ्गालाई देखाएर त्यो डर देखाए जस्तो क्या, तिमीले यहाँ चढायो भने यो गर्यो भने तिमी स्वर्ग जान्छौ, नभए तिमीलाई श्राप नै छ भन्ने एउटा हुन्छ नि उनीहरूको होइन, मन्त्रमा श्राप पाउनेछ हुन्छ नि, यो त्यस्तै मन्त्र हो क्या, राजा आऊ देश बचाऊ भने अचम्म, राजा आऊ देश बचाऊ, कसरी देश बचाउ, के भिजन, के तरिका के छ त?
श्राप पाउनेछौ होइन। देश त राजालाई मात्रै बचाउँछ अरे नि त।
त्यो नहुने कुरो। देश बचाउने भनेको जनताले हो, देशलाई एउटा कुरो चाहिँ सही कुरो, एउटा प्रखर बुद्धिजीवी, धेरै भिजन, धेरै कुरोले पोख्त भोक्त भएका एउटा राष्ट्रनायक चाहिँ आवश्यक छ होइन। त्यो जो पनि हुनसक्छ, तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि सक्छु, जो कोही हुनसक्छ, तर उसँग भएको क्षमताहरू, उसले गरेका दिनहरूको कुराहरू गर्दा होइन धेरै मान्छे।
खुबी।
तर यहाँ चाहिँ कस्तो भयो भने सांसदीय व्यवस्थामा चाहिँ के हो भने जति नै खुबी भए पनि, जति नै राम्रो भए पनि त्यो व्यक्तिले ठाउँ पाएन होइन। जस्तै स्थानीय तहमा जुन एउटा जनताको प्रतिनिधि भएको ठाउँमा, जस्तो यो धरान भन्नुहोस्, एउटा काठमाडौँ भन्नुहोस्, एउटा यता गोपी हमाललाई भन्नुहोस् होइन, उहाँले राम्रो गर्यो कि नराम्रो गर्नुभयो जनताले छुट्याउने हो होइन। तर उहाँलाई 5 वर्ष त कसैले हल्लाउनु सकेन नि त होइन, कसैले सकेन नि त।
सकेन, यो खालको चाहियो होइन व्यवस्था।
त्यो नसकेपछि 5 वर्षपछि जनताले उहाँलाई चाह्यो भने फ्याँकिदिन्छ नि, राम्रो गर्छ भने फेरि राख्ला नि।
हो
तर संसदीय व्यवस्थामा त हिजो पनि त्यही अनुहार, आज पनि त्यही अनुहार, भोलि पनि त्यही अनुहार, पर्सि पनि त्यही अनुहार भयो कि भएन?
हो, एकदम एकदम।
होइन, जाने अनि ऊ आउने त पालै पालो मिलिजुली खाइराख्ने त यो त भुलभुलैया भयो। यो भएर हाम्रो Mongol national organisation dash doctor Gopal गुरुङले सदैव के भन्छ, हामी राज्य सत्ताको लोभ लालची होइन, हामी त्यो व्यवस्थापन परिवर्तन गर्नुपर्छ है।
मिलिजुली सरकार।
व्यवस्थापिका परिवर्तन भएन भने चाहिँ देशमा यो जति नै चुनाव लडे पनि जति नै कराए पनि केही हुँदैन। तर त्यस कारण Mongol national organisation dash doctor Gopal Gurung चाहिँ व्यवस्थापन परिवर्तन गर्नुपर्छ भनेर चाहिँ एउटा डाक्टर गोपाल गुरुङको सिद्धान्तमा अडिग भएर हामी हिँडिराखेका छौँ होइन।
हो हो हो।
व्यवस्थापिका परिवर्तन भएपछि यहाँ कसैलाई उच कसैलाई निच हुँदैन, सबै समान हुन्छ होइन। सबै कुरोमा व्यवहारिकमा, मानव अधिकारमा, मौलिक अधिकार पाउने चिजहरूमा, चाहे न्यायालयमा होस् चाहे कार्यपालिकामा होस्, हर क्षेत्रमा होइन।
हो हो।
यहाँ त 5 वर्षको जम्मा म्यान्डेट हुन्छ, 5 वर्षमा एउटै मान्छे 3 पल्ट 4 पल्ट प्रधानमन्त्री हुन्छ यार, 500 वर्षभित्रमा यार, यो त के अर्थ भयो त?
5 वर्षमा।
हो यो कारणले हामीले भनेको पूर्ण गणतन्त्र आएको छैन, नामको मात्रै गणतन्त्र आयो, व्यवहारिक गणतन्त्र आएको छैन होइन, नामको मात्रै गणतन्त्र आयो, धर्मनिरपेक्ष आएको छैन, नामको मात्रै धर्मनिरपेक्ष आयो। यहाँनिर आज यो देशको मुस्लिम समुदायहरूले मुसलमानहरूको एउटा बकरी ईद मान्दाखेरि यहाँनिर उनीहरूले पाउने रोल्टी त छोड्नुहोस्, छुट्टी त दिन्छ दिँदैन भन्ने त्रास छ यहाँनिर, बिहानसम्म छुट्टी दिँदैन त्रास छ होइन।
एकदम एकदम एकदम। हो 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 हो।
अनि कहाँनिर यहाँनिर मुस्लिम राज्य छ त? यहाँ एउटा बौद्धिस्टहरूले एउटा के अरे लोसार मान्नु माग्दाखेरि बिहान मात्रै थाहा हुन्छ आज छुट्टी दियो अरे भनेर।
हो हो
अनि यहाँ बौद्धिस्ट राज्य छ त?
हो हो
एउटा क्रिस्चियनहरूले क्रिसमस मान्नु पाउँदा मान्ने बेलामा बिहान मात्रै थाहा हुन्छ क्रिसमस छुट्टी दियो अरे भनेर।
हो हो
यहाँ हिन्दूहरूले मान्ने चाडपर्वमा जनै फेर्दा पनि होइन, खट्टु फेर्दा पनि, प्यान्ट फेर्दा पनि, टोपी फेर्दा पनि टोपी दियोस् होइन।
हो हो हो
तपाईँलाई के अरे शिवरात्रि मनाउँदा, राम जन्मिँदा, कृष्ण जन्मिँदा, दसैँ फल्ना फल्ना त अग्रिम क्यालेन्डरमा छुट्टी भनेर राखेको हुन्छ, छ कि छैन?
ल छ रातो ढक्का।
भत्तासहित, पैसासहित।
एकदम।
अनि यहाँ के राष्ट्र छ त? यसलाई हिन्दू राष्ट्रै भन्नु पऱ्यो। यो हिन्दू राष्ट्र चाहिँ ठिक होइन है, यसले चाहिँ विकृति ल्याउँछ। आफै मात्रै खाऊँ आफै मात्रै लाउँ, बाहुन छेत्री वैश्य शूद्र यिनीहरू त तल जातको लागि मार्दा पनि हुन्छ, जे पनि गर्दा हुन्छ। अहिले पनि त चलिरहेको छ नि त, हामीले देखिरहेकै छौँ नि त होइन। भने तपाईँहरू महापुराण के त्योभन्दा नि ठुलो महापुराण लाउनुहोस् न, हामीलाई टाउको दुखाइन भएन। तर किन दलितको नाममा घर भत्किन्छ, किन दलित मारिन्छ? अनि हामीले यो हिन्दू धर्म मानिदिनु पर्ने, यो हिन्दू हामीले सही दिनुपर्ने, यस्तो व्यवस्था सही दिनुपर्ने होइन भने तपाईँ हिन्दूमा त्यस्तो हुँदैन भने तपाईँले किन आवाज उठाउनु भएन? हिन्दू धर्म यस्तो हुँदैन, त्यो हिन्दू होइन, तपाईँले किन आवाज उठाउनु भएन त भनेदेखि तपाईँहरूकोले भन्नु खोजेको के, गर्नु खोजेको के, त्यो सहँदैन। त्यो तपाईँले जुन कुरो अहिले गरिरहनु भएको छ, उठाइरहनु भएको छ होला, प्रजातन्त्रमा तपाईँले त्यो कुरो राख्नु पाउनुहुन्छ। राजा चाहियो, आधा जाऊ देश बचाऊ, ठिक छ, हामीलाई त्यो कुरा दुई मत छैन। तर यसरी पुराण महापुराणको नाममा एउटा दलितको घर भत्काउनु, दलित घर फ्याँक्ने होइन। अनि तपाईँले एउटा,
यो के छ भन्दाखेरि नि यतिखेर जुन काठमाडौँमा अस्ति 15 गते भीषण आन्दोलन भयो राजावादीहरूको होइन, दुर्गा प्रसाई त यतिखेर अन्डरग्राउन्ड छ, भागिरहेको छ, अरू धेरै नेताहरूलाई पक्रेको छ, कार्यकर्ताहरूलाई पक्रेको छ, घर सर जलाइयो, गोली लाग्यो होइन, मान्छे मऱ्यो, पत्रकारलाई जलाइयो होइन। यो विषयले चाहिँ यो आन्दोलनलाई कसरी तपाईँ व्याख्या गर्नुहुन्छ?
मैले अघि नै तपाईँलाई भनिनँ, यो राजा कुनै हालत त्यहाँ आउँदैन। यदि राजा आयो भने यहाँको
दुर्गा प्रसाई किन एकदम पछि परेछ फेरि, पछाडि एकदम पछाडि परिरहेको छ?
सत्ताधारीहरूले यदि राजा ल्यायो भने ल्याउँदाखेरि सबै मिलेर ल्याउने हो, काङ्ग्रेस एमाले माओवादी सबै मिलेर ल्याउने हो। किन त देश पुनः गणतन्त्रमा गयो भने हाम्रो अब खैरात हुँदैन भनेर ल्याउने हो। तर अब राजा आयो भने नारायणहिटी दरबारबाट नागार्जुन दरबारसम्म चाहिँ पुगे। अब राजा केही कथामा आयो भने उसको टाउको सुद्धा गेडिन्छ, अब कहिले नरहने गरी नै जान्छ अब है। यो त एकदम 100% ठोक्का दिएर भन्छु, किनभने अब राजतन्त्र दुर्गा प्रसाई अब यो हाम्रो के अरे ज्ञानेन्द्र शाहीहरू भनेको उनीहरू त अब मौकामा चौका हान्नेहरू हो। खरबौँ पैसा नेपाल सरकार अथवा नेपाल ब्याङ्कबाट ऋण लिने दुर्गा प्रसाईले, अनि अर्काको ऋणमा बुइ चढेर म ऋण तिर्दैन, मलाई ऋणमा नदे भनेर त्यो ऋण मिना माग्नुको लागि त केपी ओलीसँग, प्रचण्डैसँग, माधवैसँग यिनीहरू कति बसेर सँगै खाएर हिँडेर सबै मस्ती गरेर हिँडेको मान्छे होइन र।
दुर्गा प्रसाईले। एकदम एकदम एकदम।
कि त्यो देखेको छैन र जनताले त्यति थाहा छैन र?
हो
बुई बोकेर सँगै बसेर सँगै खाएर सँगै सुतेर हिँडेको होइन त? जुन त्यो उसको के अरे मनोकामना, उसको त्यो उसको इच्छा आकाङ्क्षाहरू पूर्ति नभएपछि होइन, त्यो पूर्ति नभएपछि नै उसले दोस्रो बाटो अप्नाएको,
हो हो ऋण तिर्नु बाध्य बनाइएपछि
दोस्रो बाटो अप्नाएको। दोस्रो बाटो पनि सुरुमा ज्ञानीलाई अपनाएको थिएन। ज्ञानी हामी राजावादी नै होइन भनेर कति हिँड्थ्यो पनि, त्यो मिडियामै कति हिँडेको छ मैले भन्नै पर्दैन, दिएको छ।
धेरै धेरै अभिव्यक्ति दिएको छ नि।
अनि फेरि आएर आएर राजावादी किन अब उसलाई के छ भने यो ऋण कसरी जसरी भए पनि मैले काम गरेर व्यवसाय गरेर सङ्घर्ष गरेर यो अरब ऋण त म तिर्न सक्दिनँ, सम्भव छैन मैले तिर्नु।
सक्दिनँ।
राजावादी जो अनि मन्त्री बनायो, 5-6 महिनै मन्त्री बनायो, के अरे राजा बनाउनु पायो भने 6 महिना मात्रै मन्त्री बनाउनु पायो, खानु पायो भने कमसेकम देउपा केपीले त्यो फाइल लुकाए जस्तो मैले पनि मेरो फाइलहरू लुकाउनु पाउँथेँ कि भन्नु, उसको कुमाइ दाउ हो नि त्यो त, होइन? हाम्रो यिनको कुमाइ दाउ हो नि। नभए त अब देउपा र केपी ओलीले फाइल लुकाएर यो के गिरिबन्धु टी आर्जु देउपा भाउजूको त्यो के अरे भुटानी सन्ने कान्डाहरू वाइट बडीहरू छ नि होइन, उनीहरू त्यहाँ बसी त्यो त उनीहरूले सकेसम्म कति मेटाइसक्यो अब होइन, मेटाउँदैछ।
वाइट बडी।
उसको पनि चाल त्यो हो। यसले यिनीहरूलाई नदिने भयो, यहाँ बसेर भए पनि गर्नु पऱ्यो। ढ्याक्कै 5-6 महिना मन्त्री प्रधानमन्त्री खानु पाए पनि के हुन्छ कि पनि भन्ने भयो। अर्को कुरो अब यहाँनिर यहाँ बस्यो भने चाहिँ प्रधानमन्त्री पक्कै हो राजामा बस्यो भने चाहिँ, किनभने यो देशमा त प्रधानमन्त्री भनेको यहाँको राई लिम्बू मगर गुरुङहरूलाई त दिने चलनै छैन होइन। यदि म गइनँ भने त राजा लिम्बूले खान्छ होला, मै जानुपर्छ भने गएको होला नि। अब त्यस्तो हो नि त्यसको लोभी जातिहरू।
दुर्गा प्रसाईले त प्रधानमन्त्री पाउँदैन होला, यहाँ उसको राजावादीको आफ्नै पार्टीहरू छन् त थुप्रै।
यो देशमा कसले प्रधानमन्त्री खाने कसले नखाने भन्ने कुरो चाहिँ यहाँनिर त्यो देशमा कानुनै छैन कि। यो देशमा यो देशमा यहाँको न्यायाधीशले पनि प्रधानमन्त्री खाएको छन् होइन, राष्ट्र प्रमुख भएर बसेको प्रधानमन्त्री भएन त्यो पनि होइन, खाएको छन् होइन।
राजेन्द्र लिङ्गदेन छ। छ त्यो प्रधानमन्त्री नै हो।
यहाँनिर कतिखेर के हुन्छ के टुक्छ, तर यहाँको थेप्चे चिम्सेहरूलाई चाहिँ पाउँदैन है, दिनु मिल्दैन। किन मिल्दैन भने उहाँहरूले यहाँ बस्यो भने धेरै कुरो चाल पाउँछ होइन। भने तपाईँले मजाले निहालेर मजाले विचार गरेर हेर्नुहोस्, एमालेमा के अरे अशोक राई, सुभाष नेङमाङ जस्तोले प्रधानमन्त्री पाए त पाएन नि त, स्पष्ट छ नि त यहाँ।
हो हो हो
तर दुई ठाउँबाट चुनाव हारेका जनताले लातले भए पनि कोच्याएर फ्यालेका माधव कुमार नेपाल त प्रधानमन्त्री भयो नि, है नि।
भयो भयो भयो, एकदम एकदम एकदम।
बुद्धि विवेकले भन्नुहुन्छ कि खटेको हिसाबले भन्छ कि शिक्षाको हिसाबले भन्नुहुन्छ? किन सुभाष नेङमाङ वकिल पढेको व्यक्ति होइन र? अब उसको पालो आइसकेको हो नि त होइन, थिएन, थियो नि।
हो, थियो थियो।
अब मऱ्यो, अब कसरी मऱ्यो त्यो कसले अनुसन्धान गर्ने होइन, अब कसले अनुसन्धान गर्ने होइन, हुँदैन, थाहा छ नि त स्पष्ट होइन।
एमालेको दोस्रो नेता। हो हो
यो देशमा काङ्ग्रेसलाई यो ठाउँसम्म ल्याउनुको लागि ठुलो योगदान दिने रत्न बान्ताउहरू, हाम्रो रामप्रसाद राईहरूको योगदान थिएन, थियो नि होइन।
हो थियो थियो थियो। हो
यहाँनिर एमालेको संस्थापक मदन भण्डारीको, एमालेको संस्थापक सारा प्रधान कहाँ छ कसैलाई थाहा छ?
हो हो
तर बाहुन भएको कारणले मदन भण्डारीको बुढी विद्या भण्डारी त राष्ट्रपति भयो नि होइन, होइन।
हो हो, एकदम एकदम एकदम।
तर साना प्रधानको श्रीमान गङ्गालाल साना प्रधान अहिलेसम्म कहाँ छ, के छ, के गर्दैछ, कस्तो अवस्थामा छ, खोजी निन्दा गरियो छैन नि होइन।
हो हो हो
हो, राज्यमा यसरी विकृति छ, हाम्रो मान्छेले बुझ्दैनन्, हाम्रो मान्छेले जान्दैनन्।
हो हो
हाम्रो मान्छेहरू अझै पनि हनुमान, सुग्रीव र विभीषणमै अल्मलिए होइन।
हो हो हो
म एउटा कुरा के भन्छु भने हाम्रो यो देशका मूलवासी मङ्गोल दाजुभाइहरूलाई, Mongol national organisation dash doctor Gopal Gurung सङ्गठन अथवा भनौँ डाक्टर गोपाल गुरुङज्यूले स्पष्ट के खाका कोरिदिनु भएको छ।
हो
तपाईँहरूले बुझ्नुहुन्न, जान्नुहुन्न, सोच्नुहुन्न भिन्दै कुरो, तपाईँ सोचेर गहिरेर हेर्नुहोस्। मङ्गोल र मूलवासीहरूलाई यहाँ दलितहरूलाई, मधेसीहरूलाई धेरै पीडा छ, हर चिजमा पीडा छ।
हो हो
मान्छे मरिरहेछ, मारिरहेछ, देखिरहनु भएको छ। एउटा महापुराण लाउँदाखेरि एउटा दलित भनेर घर उखालेर फ्याँकिदिन्छ, तपाईँहरू त्यसकै पछि कुदिरहनु हुन्छ। त्यहाँबाट तपाईँले के मुक्ति पाउनुहुन्छ?
हो हो
कसलाई मुक्ति दिनुहुन्छ तपाईँले? कसको लागि मुक्ति चाहियो भनेदेखि हामी यस्तो हिन्दू धर्म, तपाईँ हिन्दू धर्ममा मान्नुहोस् न, तपाईँलाई कसैले छेकेको छैन, कसैलाई रोकेको छैन त।
हो
जस्तो तपाईँले भर्खरै के भन्नुभयो भने अब 15 गते, यो चैत 15 गते राजावादीहरूको जुन आन्दोलनमा जुन अभिव्यक्ति दिने व्यक्तिहरू धेरै इन्डियाको देखियो है, इन्डियाबाट खटाइएको देखियो, उनीहरूले पैसा पिलेर आएको देखियो। हामी जसरी पनि राजालाई चाहिँ कुर्सीमा बसाएर जान्छौँ भन्ने कुरोहरू आए होइन। अब यस्तो व्यक्तिहरूलाई जो राजनीतिक के को लागि गरेको, यो राजनीतिक पछि म किन हिँड्दैछु भनेर अलिक स्पष्ट नगराइकन अब त्यसरी होला उहाँलाई व्यक्तिपछि रिस होला, पाउँछ, व्यक्तिबाट रिस उठाउन पाउँछ, तर त्यस्तो व्यवहार गर्ने हो। जस्तै एउटा भाटभटेनी एउटा व्यावसायिक केन्द्र हो त्यो है, होला व्यक्तिसँग रिस होला भन्ने कुरो, तर उहाँहरूले दिनडारै लुटेर भत्काएर फुटाएर आगो लाएर त्यहाँ पत्रकार एउटा भाइ पनि मर्नु भएको छ है, त्यसरी मारिएको मरेको होइन भन्ने कुरोहरू पनि आइरहेछ होइन। त्यसरी त्यो त अलिक बढी नै भयो नि त्यो त होइन, त्यो त अलिक बढी नै भयो नि। एउटा आन्दोलन पनि एउटा क्राइटेरिया हामीले हाम्रो होइन पाउँछ, हाम्रो आन्दोलन भनेको सरकारसँग हो नि त, राज्यसँग हो नि त, हाम्रो विमति राज्यसँग हो नि, व्यक्तिलाई त्यो गर्न पाउँदैन नि, त्यो त घोर अपराध हो नि होइन।
लोकतन्त्रमा आन्दोलन गर्न पाउँछ त शान्तिपूर्ण गर्नु पर्यो। हो, राज्यसँग हो। हो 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 हो
यस्तो खालको सोच बोकेर, यस्तो खालको विचार बोकेर तपाईँ कुन राजा चाहियो, कुन हिन्दू राष्ट्र चाहियो?
हो हो
यसले यो हिन्दू राष्ट्रले के यो राज्यलाई फाइदा मिल्ला त?
हो
कि यो राजतन्त्रले के राज्यलाई फाइदा मिल्ला त? तपाईँको विचार अगाडि ल्याउनुहोस् न। हामी 35-36 वर्ष भइसक्यो, अहिलेसम्म पनि हामी विचार बाँड्दैछौँ। हामीले के भनिरहेछौँ भने Mongol national organisation dash doctor Gopal Gurung चाहिँ राज्य सत्ता चाहिएको होइन हामीलाई, हामीलाई व्यवस्थापिका परिवर्तन चाहियो। जस्तै फेरि पनि म दोहोऱ्याएर भन्छु, राष्ट्रपति प्रणालीमा जाउँ होइन, मानव अधिकार पूर्ण लागू गरौँ, यहाँको मूलवासीहरूलाई एउटा मूलवासी हुँ भन्ने खालको एउटा मौलिक अधिकारको स्थापना गरौँ होइन, यहाँको रोजगार, यहाँको कारखाना, कल कारखानाहरू, उद्योगहरू, यहाँको युवाहरू विदेश जान रोकौँ, देश समृद्धि बनाऊँ होइन, सबै बराबर।
हो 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 हो
तपाईँ जतिजना हुन्छ म जतिजना हुन्छ, तपाईँ 50 छन् तपाईँ 50 भाग लिनुहोस्, म 50 छु भने म 50 भाग पाऊँ। यहाँ त 80 भाग तपाईँ बोकेर अनि 20 भाग 80जनालाई दिँदा पुग्छ त? पुगेन नि त। हामीले यही नै भनेको, तपाईँ पनि 20जना हुनुहुन्छ, तपाईँ 20 भाग खानुहोस्, नखानु खानुहोस्, मानव अधिकारभित्र बस्दा पनि खानुहोस्, तर 80 भाग त 80लाई दिउँ न।
20जनाले 80 हो हो हो
तर तपाईँहरू 80को भाग खाएर 20 भाग चाहिँ 80जना दिँदा चाहिँ पुग्छ त? भएको यही हो नि त। यहाँ के गर्नुहुन्छ तपाईँ? चुन चाँदी हिरा मोती त खानुहुन्न, खानु त आखिर ती किसानहरूले उब्जाएको अन्न न खाने हो हामी, होइन र?
एकदम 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 एकदम
खाँदैन त त्यो किसान, त्यो चुन चाँदी हिरा मोती चिल्लो गाडी चिल्लो पैसा ब्याङ्क ब्यालेन्स गरेर के पाउनुहुन्छ तपाईँले? अरे खानु त किसानले हात खुट्टा कुहाएको अन्न न खाने हो हामी, होइन र?
एकदम एकदम एकदम
त्यो अन्न बनाउने व्यक्तिलाई बरु सेवा सुविधा दिउँ, संरक्षण गरौँ, मलजल दिउँ, सेवा पुऱ्याउँ न, देश उन्नति भइगयो नि, भएन र?
हो हो एकदम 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 हो हो
किन अर्काको देशमा भर पर्नु पर्यो? अनि तपाईँ के को लागि लडेर हुनुहुन्छ? तपाईँ के को लागि चाहिँ लोभ गर्दै हुनुहुन्छ? मरिँदैन मरेर लाने कसैले होइन, होइन हो। यही भनेको Mongol national organisation dash doctor Gopal गुरुङले बारम्बार यो देशको मूलवासीहरूलाई अथवा यो देशको जनताहरूलाई यही कुरा दोहोऱ्याइ दोहोऱ्याइ के भन्दैछ भने यो मङ्गोल नेसनल अर्गनाइजेसनले मङ्गोलको कुरा गर्छ भनेको यहाँ चाहिँ बाहुनतन्त्र 2007 साल, 2046 साल, 2045-46 साल र 65-63 आन्दोलनदेखि अहिलेसम्म यो देश चलाउने, देशको डाडुपन्डु चलाउन, देशमा हालीमुहाली गर्ने भने चाहिँ सबै बाहुनतन्त्र मात्रै भयो क्या।
त्यहीँ छ
सबै बाहुन चाहिँ त्यही छ, घुमिराखेको छ, बाहुनतन्त्रमा भयो।
बाहुनतन्त्रभित्रै घुमिरहेछ।
त्यही भएर गणतन्त्र पूर्ण आइसकेको छैन। अब एकपल्ट Mongol national organisation dash doctor Gopal गुरुङले यो देशको एउटा आन्दोलनको नेतृत्व लिन्छ, यो त्यसमा सबैजना सरिक हौँ। र तपाईँलाई फेरि पनि म दोहोऱ्याएर भन्छु, यो आन्दोलनले के गर्छ भन्दा यो आन्दोलनले सबैभन्दा पहिला यो देशमा बसेका मानवहरूको मानव अधिकारको लागि लड्छ, यो देशमा भएका मूलवासीहरूको मौलिक अधिकारको लागि लड्छ, देशमा सुशासन आउँछ, यो देशमा खेती किसानी गर्नेहरूले उहाँहरूले पाउने सुविधाहरू पाउँछ, यो देशमा पढेको युवाहरूले यो देश विकास गर्नको लागि उहाँहरू आफ्नो क्षमता अनुसारको ठाउँ पाउँछ, हामी त्यो ठाउँ दिन्छौँ भन्दाखेरि अनि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ कसरी साम्प्रदायिकवादी भयो? अनि हिन्दू धर्मले दिन दहाडै मान्छे काट्छु, दिन दहाडै मान्छे मार्छु, मेरो फल्नाको ठुलो जातको छोरीलाई दिन दहाडै काट्ने ठुन्काउने, मैले पूजा ठाउँमा तिमी आउने भन्दा चाहिँ ऊ साम्प्रदायिक भएन, होइन? मङ्गोल नेसनल अर्गनाइजेसनले यो कुरो दिन्छ भन्दा फेरि हाम्रै हाम्रै दाजुभाइहरूले फेरि यो कुरो बुझ्नु सकेको छैन, सायद हामीले बुझाउनु नसकेर होला।
छैन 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 छैन।
ठिक छ, हामीले तपाईँलाई बुझाउनु सकेको छौँ भने पनि तपाईँ कमसेकम प्लिज बुझ्ने कोसिस त गर्नुहोस्।
उम्,
किनभने रामायण पल्टाएर हेर्नुहोस्, रामले त्यो विभीषणलाई, त्यो सुग्रीवलाई तिम्रो दाजु मारेपछि तिम्रो यो सरश्री सम्पत्ति र यो राज्यसहित भाउजूसहित दिन्छु तिमीलाई भनेर
उम्, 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 उम्।
गरेको त हो, सबैलाई थाहा छ नि त होइन। तर पाइयो त के विभीषणले राज्य पाए त, के फेरि सुग्रीवले राज्य पाए त, त्यो भाउजू पाए त?
चाणक्य नीति लगाएर। पाएन।
पाएछ भने रामायणको कुन अध्यायमा कुन नम्बरमा लेखेको छ त विभीषणले राज्य गरेको, सुग्रीवले राज्य गरेको भनेर कहीँ लेखेको छैन नि त, छैन त।
छैन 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 छैन।
हो त्यस्तै हामीले भनेको कुरामा हाम्रै दाजुभाइहरूले ढाल बनिदिनु भयो भने हामी त मरेर जाउँला त इतिहास रहिरहन्छन्, तर तपाईँहरूको इतिहास हराउने काम नगराउनुहोस्।
अँ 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 ओहो ओहो
आज सिर्जङ्गाला थेबेले लड्दा, रामप्रसाद राई र रामली हाङले लड्दा, लखन थापाले लड्दा, तिरुपति गुरुङले लड्दा सायद उसको विरोधमा उठ्ने त्यो दाजुभाइहरूको नाम निशान छैन, तर उहाँहरूको निशान त अझै पनि छ नि त हामीसँग, संसारले लेखित राखेको छ नि त अझै पनि।
अँ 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 उम्, एकदम एकदम एकदम। हो हो हो।
हो, यो कुरोहरूमा एकदमै ध्यान दिनुहोस्। यदि हामी यो देशलाई समृद्धि, यो देशलाई हामी मूलवासी एकता नभई बन्ने छैन।
उम्, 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 अँ, उम्,
यो एकता हुनुको लागि चाहिँ जो जो जहाँ जहाँ हुनुहुन्छ, म फेरि पनि के भन्छु भने म यो देशको मूलवासी मङ्गोल हुँ भन्दाखेरि मलाई कसैले देख्यो भने ए मगर समुदायबाट रहेछ भनेर सबैले चिन्नेछ।
उम्, उम्, उम्,
त म यो देशको मगरको छोरो हो भन्यो भने मेरो मूलवासी छुट्नेछ, मेरो मङ्गोल छुट्नेछ।
उम्, उम्,
त्यसै कारण यो इतिहास चान्चुने इतिहास होइन, यथार्थ सत्यको
उम्,
इतिहास हो र यो हाम्रो अस्तित्व हो।
उम्,
अस्तित्वमाथि सबजना एकजुट भएर लड्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
हस्, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। के छ हजुरसँग त्यस्तो?
मसँग जति बोले जति जाने बुझेँ भने अब भन्नु त लामो कुरो छ। मैले यही विषयमा अहिलेको जुन राजाको सन्दर्भमा जुन देश मचिरहेको छ, एउटा गणतन्त्र र एउटा राज्यतन्त्रमा बिचको कुरा भनिहालेँ।
उम्, उम्,
अरूभन्दा नि म फेरि पनि दोहोऱ्याएर के भन्छ, जय मङ्गोल जय मूलवासी। मेरो सम्पूर्ण प्यारा मित्र दाजुभाइ तथा दाजुभाइ दिदीबहिनी आमा बाउमा, हामी मूलवासी एकता नभइकन यो देशले मुहार फेर्दैनन्।
उम्, अँ,
देशको मुहार फेराउनलाई हामी एकबद्धता हुनुपर्नेछ।
उम्,
हामीले हाम्रो व्यक्तिगत र हाम्रो समुदाय सामुदायिकको पर्सनल कुरो भन्दा पनि अब राष्ट्रको विषयमा हामी उठ्नुपर्नेछ।
उम्,
र राष्ट्र केले उठ्छ भन्दा मूलवासी मङ्गोलले मात्रै उठ्नेछ। किनभने मूलवासी मङ्गोल भनेको चाहिँ राष्ट्रिय मुद्दा हो होइन।
उम्, उम्, उम्,
जस्तो अब लिम्बुवान मगरा तामसाली भनेको चाहिँ सामुदायिक मुद्दा हो है।
उम्, उम्, उम्,
सामुदायिक मुद्दालाई पनि उठाउने राष्ट्रिय मुद्दा भनेको चाहिँ
उम्,
मङ्गोल र मूलवासी नै हो।
उम्,
र राष्ट्रिय मुद्दाको लागि पहिलो कदम, अगाडि कदम चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन डेक्स्टरले गरि नै रहेको छ, गरि नै रहनेछु भन्ने म यो दुई शब्द सम्पूर्णलाई भन्न चाहन्छु।
उम्।
हस् त।
हस् त।